नेपालभरिको इन्डियन लाहुरेहरूलाई चाहिँ एम्बेसीमा गएर रिक्वेस्ट गरेर ओके हुन्छ होला जस्तो लाग्छ हौ मलाई।
के चाहिँ?
पुल बनाइदिनु स्वीकृति क्या।
ए ए
पारिपट्टिको उमा उनीहरू अलिकति जनशक्ति थप्नु त हो होइन।
हो किन भन्दा?
आखिरीमा तपाईँको सामान
पुल त बनेको
दर्शक बन्धुहरू,
ल्याउने लाने मान्छे
छ, थुप्रै पुल बनेको छ होइन।
तपाईँलाई यो रातिको दृश्य मैले देखाउँदैछु यति बेला।
अनि त्यो चाहिँ कस्तो भने
ग्रिन टीमा हामी यति बेला छौँ, धरान 4को ग्रिन टीमा।
ठ्याक्कै कति थुप्रैवटा बनेको छ बन्नु त त्यहाँ।
वरिष्ठ पत्रकार भैरव आङ्ला हुनुहुन्छ यहाँ।
त्यो जुन त्यो बच्चा भएकोमा चाहिँ नपर्ने,
अनि हाम्रो पूर्व
त्यहाँ त कहाँ सम्भवै छैन।
4 किलोमिटर
जनप्रतिनिधि अत्यन्त इमान्दार, कर्मठ, मेहनती धनबहादुर राईज्यू पनि हुनुहुन्छ यहाँ।
त्यहाँबाट माथि जानु पऱ्यो कि गुफा, एक दिन माथि जाने कि अनि यहाँ
ए, त्यस्तो नजिक पो छ।
नजिकै त
उहाँ आज निकै गल्नु भएको छ।
अनि कहाँ त्यो जिल्लाभन्दा बाहिरकोलाई दिँदैन नि त।
सर, आज निकै फेस टायर्ड देखिन्छ नि सर,
आज गाडीमा धेरै कुदियो।
कहाँ कहाँ जानुभयो तपाईँ?
यस्तै यतैउतै आज यो पहिला अस्ति सिमेन्टहरू लिएको, बालुवाहरू लिएको, रडहरू किनेको, हर हिसाबहरू लिन खोज्न जाँदा अनि त्यहाँदेखि यतै फाल्टै पनि कुराहरू गर्दा यस्तै छ, त्यतिकै बस्न नभ्याइने।
हजुर। हजुर
बिहानै गयो।
हजुर। सरले त्यो के अरे ढलाईको काम बाटो बनाइसक्नुभयो है?
हजुर सक्यो, हजुर 3.5 3मा सक्यो।
सर, अब के अरे 84 सालमा त तपाईँलाई मेयर भन्छन् नि धेरैले।
यही त छ त, भन्न त पायो नि त, लोकतन्त्रले दिएको अधिकार त भन्न पायो, सोच्न पायो, अनि के अरे कल्पना गर्न पायो।
हो, कल्पना गर्नु भयो।
ती तमाम धराने जनता र धरानबाट बाहिर बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन खालको सोचिदिनु भयो त्यसको लागि चाहिँ धन्यवाद छ उहाँहरूलाई, होइन?
हजुर।
किनभने त्यहाँ भए हुन्थ्यो, होइन, त्यहाँ गरेदेखि हुन्थ्यो भन्ने खालको त्यो कुरा छँदैछ। तर अब मुखले भन्नु र चुनाव लडेर त्यहाँ आइपुग्नु आकाश पातालको फरक छ।
हजुर हजुर।
त्यसो हुनाले देखेको हेरेको बुझेको भन्दा फरक हुन्छ राजनीति, होइन? राजनीति भनेको यस्तो चिज हो नि जहाँ चाहिँ जे देखिन्छ त्यो हुँदैन, होइन?
हो।
जे हुँदैन त्यो चाहिँ हुन्छ, त्यो खालको स्थिति हुन्छ।
हजुर।
त्यसो हुनाले उहाँहरूले तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले भनेको कुरा म एकदमै हार्दिक तरिकाले उहाँहरूलाई स्वागत गर्छु। तर अब मभन्दा थुप्रै श्रमदाताहरू छन् जसले चाहिँ 8-9 वर्षदेखि 3-4 वर्षदेखि उहाँहरूले योगदान पुऱ्याएर आउनु भएको छ। विभिन्न तह तबकामा बसेर, विभिन्न पदीय हैसियतमा बसेर,
सिद्ध्यायो न।
ए, उता कहाँ बाँकी नै छ नि पाइपै झार्नु।
विभिन्न जिम्मेवारी वहन गर्दै आइपुग्नु भएको छ, यहाँसम्म आउनु भएको छ।
दुईजना
उहाँहरू पनि आकाङ्क्षी हुनुहुन्छ।
होइन, पाइप झार्दैन क्या त्यहाँको न त।
अब मलाई चाहिँ यस्तो लाग्छ कि म अहिले हुनुपर्छ भनेर भन्न पनि मैले मिल्दैन, किनभने म आज एक महिना लगभग, अब यो 15 गते आज होला एक महिना भयो मैले
हजुर, ठ्याक्कै।
नेपालीले आएर झन्
पार्टीलाई समर्थन गरेको एक महिना हुँदैछ, होइन?
हजुर।
कहाँ थियो अहिले?
अहिले नै मैले त्यो भन्न थालेँ भने सुहाउँदैन र
हजुर।
अनि अघि
त्यहाँ गुट पनि बन्न सक्छ।
हो,
के भन्यो?
त्यसो हुनाले हामी चाहिँ धरान नगर
गुट पनि भन्नु।
पोजिटिभ छ कि नेगेटिभ छ?
कमिटी को अध्यक्ष अथवा कमिटीको अन्डरमा बसेर हामी हरेक सामाजिक सञ्जालहरू के अरे श्रमदाताहरू हामी श्रमहरू गर्छौँ, उहाँहरूको लिडरसिपमा हामी अगाडि बढ्छौँ भन्ने लाग्छ।
हजुर।
र अब माननीय हर्कराज साम्पाङज्यूले अब प्रत्येक वडाको प्रतिनिधिहरू छान्नुपर्ने जिम्मेवारी दिएको छ र हाम्रो चन्द्र सोताङहरू लगायत अरू केन्द्रीय सदस्यहरूले त्यो काम गरिरहनु भएको छ।
हजुर।
अब भोलि चाहिँ हाम्रो 4को पनि हुँदैछ,
बिना फेरि बी ल्याउनुपर्छ।
हजुर।
यहाँ 4को पनि हुँदैछ, यही ग्रिन टीमा 10 बजे भनेर भनेको छ।
कमिटी गठन गर्ने कि के?
होइन, जनप्रतिनिधिको एउटा नाम लिस्ट पठाउनु पर्ने भएको हुनाले त्यो कमिटी भने पनि भयो, अब के भन्ने त्यसलाई, त्यो बनाएर पठाउनु पर्ने कुराहरूमा लागिरहनु भएको छ हाम्रो कान्छामान राई र हाम्रो चन्द्र सोताङ।
ए हजुर। हजुर।
अनि अब त्यसै हुनाले अब मैले हिजोदेखिको 19/5 सक्योस्, आज 17 गऱ्यो होला, भोलि 4को हुँदैछ गरेर 20वटा वार्डको पठाउने पर्ने होला। त्यस पछाडि चाहिँ अब मलाई लाग्छ 84 लाग्दैन होला, बा 83.5तिर नै चुनाव हुन्छ भन्ने आशंका पनि लाग्छ, किनभने राजसभाको प्रतिनिधि सभा सदस्य छैन, त्यसले गर्दा कुनै पनि कामहरू नगरिकन 15 महिना बस्नु भनेको सरकारले टाइम वेस्ट गर्नु हो।
हजुर हजुर। हो।
त्यस हुनाले उहाँहरूले बा 83.5तिरै गरेर आउँदो 87.5तिर चाहिँ सबै तहको एकैचोटि चुनाव गराउने गरी जान्छ कि भन्ने पनि मेरो अनुमान हो, होइन?
हजुर।
त्यसो गर्दाखेरि एउटा खर्चमा, एउटा समयमा, एउटा के अरे इलेक्सन प्रहरीको खर्चमा
हिँड्दै हिँड्दै आयो त्यताबाट
हजुर।
चुनाव सम्पन्न हुन्थ्यो र त्यसले गर्दा मितव्ययिता पनि हुन्थ्यो भन्ने लाग्छ मलाई। मैले सोचे जस्तो हो भने त्यसरी भयो भने राम्रो हो, नभएदेखि प्रत्येक 5-5 वर्षमा स्थानीय त एकचोटि अनि माथि सङ्घको एकचोटि गर्दा दुईचोटि चुनावमा भोट हाल्न जानुपर्ने स्थिति छ।
होइन, त्यहाँ माथि हाम्रो त्यो ढुङ्गे तल पारेर आएको सकियो क्या त्यो सामान खाने। अनि होइन, त्यो मात्रै छ तार।
हजुर।
त्यसले गर्दा समयको वेस्ट, जनताले दुःख पाउने, अनि लगायतका कुराहरू छन् होइन। आर्थिक राष्ट्रको ढिकुटी जनताले खाइ नखाइ तिरेको करको कुराहरू अनि देश विदेशमा बसेर खाइ नखाइ पठाएको रिमिटेन्सको खर्च हुने जस्ता कुराहरू देख्दाखेरि अब 83.5तिर गरेर
साँडा त्यत्तिकै 5 भन्दा चाहिँ यस्तै
हजुर।
87.5तिर चाहिँ तिनै तहको एकैचोटि गर्दाखेरि एउटै खर्च हुन्छ भन्ने मेरो लागि हो भनाइ।
हो, हजुर। सर, अहिलेको परिस्थिति तपाईँले कसरी लिइराख्नु भएको छ? पुरै आन्दोलन भइरहेको छ, मान्छेको टाउको फुटिरहेको छ, निधारबाट रगत बगिरहेको छ, भाट्टे कारबाहीहरू भइरहेको छ, यो परिस्थितिलाई तपाईँले कसरी निहाल्नु भएको छ?
होइन, यो चाहिँ अब अलिकति सिस्टमिक तरिकाले नजाँदा,
मेरो घरमा एमसिबी पनि
हजुर।
जस्तो पक्राउ पुर्जी चाहिँ शनिबार भएको छ होइन, सायद शुक्रबारै गऱ्यो होला, तर पक्रिनु त शनिबार पक्रिएको छ।
हजुर। हजुर।
त्यो चाहिँ अदालत पुर्जी लिएर गर्नु पर्थ्यो होला, त्यो पनि गरेको छैन होला।
हजुर।
शपथ ग्रहण खाएको 12 घन्टाभित्रमै त्यसरी गर्नु चाहिँ अलिकति त्यहाँ चाहिँ यो प्रतिवेदन अध्ययनकर्ता ले चाहिँ त्यहाँ भन्नुभएको छ 182मा चाहिँ 907 पेज कि 6 पेजको प्रतिवेदनमा
लोड बढी भयो।
हजुर।
त्यहाँ चाहिँ अब अनुसन्धान गर्ने भनेर मात्रै भनेको छ, तर त्यहाँ पक्राउ गर्नु भन्ने कुरा छैन।
हजुर।
त्यसो हुँदाखेरि त्यो चाहिँ एक खालको बैठक बसेर त्यो पक्राउ गर्दा पनि भागेर जाने खालको छ, देश छोडेर जाने खालको छ, अथवा कुनै सबुत प्रमाणहरू मेटाउने खालको छ भने त्यसलाई चाहिँ तुरुन्त पक्रेर गर्ने कुराहरू रहन्छ भन्ने चाहिँ कानुनविदहरूको भनाइअनुसार चाहिँ त्यो गरिहाल्दा अलिक छिटो, अलिक त्यो चाहिँ भनौँ न एक खालको के भनौँ जोसमा आएको जस्तो देखिन्छ, प्रतिशोधको हिसाबले आएको जस्तो देखिन्छ भन्ने हिसाबले
हजुर। हजुर। अह। ए ए ए। हजुर। हजुर।
त्यहाँ त बलिरहेको थियो, मिटर मात्रै बलिरहेको थियो।
गर्दाखेरि चाहिँ अलिकति अब त्यसको चाहिँ आक्रोशहरू सडकमा पोखिरहेको अवस्था हो।
अँ।
र हाम्रो माननीय सम्पादकज्यूले भन्दै हुनुहुन्छ कसैको पनि रगत नबगोस्, कसैको पनि ज्यान नजाओस्, कसैले केही कुरा प्राप्ति गर्न, न्याय पाउन अथवा अपराधीले सजाय पाउन चाहिँ सडकमा आम नागरिकले जहिले पनि ज्यान गुमाउनु पर्ने, रगत बगाउनु पर्ने, हात खुट्टा चाहिँ भाँचिनु पर्ने जस्ता कुरालाई रोकिनुपर्छ।
के गरेको यो फेक्यो त्यो एकपल्ट हो।
देश चाहिँ अब एकदमै अप्ठ्यारो स्थितिमा छ।
अन्त होल्ड त फेर्नु एकै दिनमा सकेको त
त्यसो हुनाले हामी सबैजना संयम र संयम भएर
जुत्ता हान्नु पर्दैन तिमीहरूलाई नेपाल जुत्तामा हान्नु पर्दैन, त्यहीमा कुदाउने त हो, फेर्यो।
समन्वयकारी भूमिका खेल्नु जरुरी छ भनेर हाम्रो माननीय हर्क साम्पाङज्यूले भनिरहनु भएको छ, स्थानमा लेखिरहनु भएको छ। त्यो कुरा पक्कै पनि हो। कति मर्ने जनता, कति गोली खाने, कति द्वन्द्वमा पर्ने र शहादत प्राप्त गर्ने भन्ने कुराहरू को हिसाब किताब छैन।
होइन तिमीले त्यो जहाँ तहाँ छिराएको छ त्यो अनुसारले गरिदियो नि त एक दिन। कति
त्यसो हुनाले गर्दाखेरि उहाँले भनेको कुरा पनि ठिकै हो, त्यसरी जानुपर्छ र अब समन्वयकारी भूमिका खेलेर जानुपर्छ होला भन्ने पनि लाग्छ।
होइन, नयाँ तार छैन क्या
अब युवा हो, युवासँग नयाँ जोस हुन्छ होइन।
कसले गर्छ अन्त? एनएल उसले गर्छ
हो।
अनि त्यसो हुनाले उहाँ सुदन गुरुङले अब आफ्नो युवाको जोस देखाउनु भएको छ।
होइन, किन्दा सकिहाल्छ नि त्यो।
त्यो एक हिसाबले जेनजीको आन्दोलनमा शहादत प्राप्त गर्ने ती कलिला भाइ बहिनी र उनका परिवार, उनका अभिभावकहरूको लागि चाहिँ एउटा मलमपट्टि पनि हो भन्ने लाग्छ।
भनिदिनु नि त पहिला, अनि मलाई फोन गर्नु।
तर त्यसो भनिरहँदाखेरि फेरि तिनै 76जना के अरे बच्चाहरूको चाहिँ रगत पसिना बगिरहँदाखेरि फेरि अरूले फेरि त्यहाँ चाहिँ ज्यान दिनुपर्ने, पसिना के अरे रगत बगाउनु पर्ने भन्ने कुरा चाहिँ त्यो अमिल्दो कुरा हो भन्ने लाग्छ मलाई।
दिन्छ, कति दिन्छ?
सर, अहिले भर्खर हर्क साम्पाङज्यू माननीयज्यूले भद्रगोल भनेर एउटा स्ट्याटस लेख्नु भएको छ, यो भद्रगोल हो कि शान्ति सुन्दर नेपाल हो भन्नुभयो, के हो यो अलिकति बुझाउनु?
होइन, अहिले यो हिसाबले भद्रगोल चाहिँ यो हिसाबले हो कि तपाईँको कसले कसलाई मान्ने होइन, राजनीतिज्ञ अथवा राजनीति कसरी गर्ने भन्ने जस्तो कुराहरू जस्तो हिजो चाहिँ केपी ओली प्रचण्ड सेरे र रवि बालेनहरूले खनेको राजनीतिक खाडलमा हिजो रवि परेको थियो, आज चाहिँ अब फेरि केपी ओली, रमेश लेखक अनि अर्को चाहिँ हाम्रो के अरे भण्डारी, के भण्डारी दीपक, उहाँहरू पर्दै हुनुहुन्छ।
हो। हजुर। हजुर। हो। मन्त्री। हजुर।
अब भोलि फेरि अरू पर्दैन भन्ने कुरा त छैन नि त होइन।
हो। सकिँदैन, हो।
एकले अर्कालाई निक्लिने लगाउने, एकले निक्लिने लगाउने गर्दाखेरि त जनता र राष्ट्र समृद्धि विकास भनेको कता जान्छ, परराष्ट्र नीतिहरू कता जान्छ
अँ। हो।
त्यो पहिला त थिएन कि त्यो तार
होइन, समन्वयकारी कता जान्छ भन्ने कुराको
हो।
पछि बनाएको कि त्यो हामीले आएपछि गर्न लाग्यो, त्यसले त्यस्तै
प्रश्न उठिरहँदाखेरि माननीयज्यूले भद्रगोल भइरहेको अवस्था उहाँले महसुस गरेर रियलाइज गरेर उहाँले बोल्नु भएको कुरा हो भन्ने लाग्छ मलाई।
थिएन, नाङ्गै थियो।
अन्त्यमा सर केही छ?
अन्त्यमा मैले जे जतिको नामहरू लिएँ आग्रह पूर्वाई नरहिकन पत्रकारज्यूले सोधेको प्रश्नको उत्तर मैले जाने बुझेको दिने कोसिस गरेको मात्रै हो। म कसैसँग पनि आग्रह पूर्वाग्रही छुइनँ र छैन र हुने पनि छुइनँ भन्ने लाग्छ मेरो भनाइ यसै।
हस्, धन्यवाद समयको लागि।